निर्वाचन आयोगमा बुझाइएको राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेद्वार बन्द सूची सार्वजनिक भएसँगै पार्टीभित्रै तीव्र असन्तुष्टि र विवाद चर्किएको छ। परिवर्तनको नारा बोकेर उदाएको पुरानो दलभन्दा फरक राजनीति गर्ने दावी गरेको रास्वपाको आन्तरिक अभ्यास नै विवादको केन्द्रमा पर्नु आफैमा अर्थपूर्ण छ। सामाजिक सञ्जालमा देखिएको असन्तुष्टि केवल व्यक्तिगत पीडाको अभिव्यक्ति मात्र होइन, पार्टीको निर्णय प्रक्रियामाथि उठेको गम्भीर प्रश्न पनि हो। समानुपातिक उम्मेद्वार छान्न गरिएको प्राइमरी इलेक्सनलाई छारो हाल्ने मेलो बनाइएको आरोप लाग्दा पार्टीले घोषणा गरेको आन्तरिक लोकतन्त्र व्यवहारमा कति टिकाउ छ भन्ने बहस अनिवार्य बनेको छ। रास्वपाकी केन्द्रीय सदस्य तथा पूर्व सांसद डाक्टर तोसिमा कार्कीले खुलेरै बन्द सूचीप्रति असहमति जनाउँदै नेतृत्वको निर्णय शैलीलाई प्रश्न गरेकी छन्। उनले पार्टीको सचिवालय र पदाधिकारीहरू सधैँ पोजिसन अफ बेनिफिटमा बसेर प्राइमरी भोटिङदेखि मूल्याङ्कनसम्म प्रभाव पार्न सक्ने अवस्थामै समानुपातिक सूचीमा अग्रपंक्तिमा नाम सुरक्षित गरिनु लोकतान्त्रिक अभ्यासको उपहास भएको टिप्पणी गरेकी छन्। समानुपातिक प्रणालीको मर्म नै पहुँच नभएका, आवाज नपुगेका, भूगोल र वर्गले पछाडि पारिएका नागरिकलाई प्रतिनिधित्व दिलाउने हो भन्ने उनको तर्कले रास्वपाको सूचीले कर्णाली, सुदूरपश्चिम र गाउँ बोल्न नसकेको गुनासो उजागर गर्छ। जसको लाठी उसकै भैँसी हुने हो भने समानुपातिक प्रणालीको औचित्य नै के रहन्छ भन्ने प्रश्न स्वाभाविक बनेको छ। कार्कीको भनाई केवल भावनात्मक प्रतिक्रिया होइन, पार्टीको महाधिवेशन नभएसम्म पदाधिकारी र सचिवालय सदस्यहरू निर्वाचनबाट नआएको अवस्थामा उनीहरू नै पार्टीभित्र पदमा बस्ने र निर्वाचनमा पनि समानुपातिक सूचीको अगाडि नाम सुरक्षित गर्ने प्रवृत्ति देखिनु पुराना दलको रोग नयाँ दलमा सरेको संकेत ठानिएको छ। नयाँ भाँडो पुरानै स्वाद भने जस्तै परिवर्तनको झण्डा बोकेका नेताहरू व्यवहारमा पुरानै बाटो हिँड्न थालेको आरोप पार्टीकै नेताबाट आउनु गम्भीर विषय हो। कार्कीले प्रत्यक्ष चुनाव लड्ने हिम्मत गर्नुपर्ने सुझाव दिँदै नेतृत्व तहबाट उदाहरण स्थापित हुनुपर्ने तर्क अघि सारेकी छन्। यही बन्द सूचीका कारण केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले पनि सूची सच्याउनु पर्ने माग गरेकी छन्। प्राइमरी इलेक्सनमा महिलातर्फ दोस्रो सर्वाधिक मत ल्याएकी सङ्ग्रौला बन्द सूचीमा खस आर्य महिलातर्फ छैटौं स्थानमा झारिनु प्राइमरी भोटको मूल्याङ्कन कति निष्पक्ष भयो भन्ने प्रश्नसँग गाँसिएको छ। भोटको तथ्याङ्क हुँदाहुँदै त्यसलाई नजरअन्दाज गरिएको अनुभूति कार्यकर्तामा फैलिएको देखिन्छ। रवि लामिछानेसँग निकट मानिने सङ्ग्रौलाकै यस्तो अवस्था हुनु पार्टीभित्र शक्ति सन्तुलन र निर्णय प्रक्रियाको जटिलता झनै उजागर गर्छ। आफूलाई रवि लामिछानेको बहिनीका रूपमा चिनाउने स्वस्तिका लामिछानेले पनि बन्द सूचीप्रति असहमति जनाउँदै यो परीक्षा उम्मेद्वारको नभई केन्द्रको भएको टिप्पणी गरेकी छन्। प्राइमरी इलेक्सनमा सहभागी भएर राम्रै मत पाएकी स्वस्तिका सूचीमा नपर्नु ग्राउन्डको आवाज सुन्न नसकिएको उदाहरणका रूपमा लिएको छ। मैदानमा खटिएका कार्यकर्ताको योगदानभन्दा केन्द्रमा बसेर बनाइएको समीकरण हावी भएको आरोप सामाजिक सञ्जालमा व्यापक छ। प्राइमरी इलेक्सनको परिणाम र अन्तिम बन्द सूचीबीच देखिएको असमानताले विवादलाई अझ छर्काएको छ। खस आर्यतर्फ सर्वाधिक मत ल्याएका रमेश प्रसाई पाँचौं नम्बरमा झारिनु र तेस्रो नम्बरको मत पाएका विपिन आचार्य पहिलो नम्बरमा उक्लिनु, खस आर्य महिलातर्फ सर्वाधिक मत ल्याएकी रन्जु दर्शनालाई दशौं नम्बरमा राख्नु र छैठौं नम्बरमा मत पाएकी प्रतिभा रावललाई पहिलो नम्बरमा राख्नुले मतको सम्मान भन्ने अवधारणा कागजमै सीमित भएको सन्देश दिएको छ। जसको शक्ति उसकै भक्ति भने झैं आरोपलाई यस्ता निर्णयहरूले थप बल दिएका छन्। विवाद झनै गहिरिँदा सहकारी ठगी प्रकरणमा मुछिएको ग्यालेक्सी 4K टेलिभिजनसँग जोडिएका र रवि लामिछानेका निकट सहकर्मी मानिने विपिन आचार्य र प्रतिभा रावललाई अग्रस्थानमा राखिएको विषयले नैतिकताको प्रश्न पनि उठाएको छ। विपिन आचार्य समानुपातिक छनौट समितिका संयोजक हुँदै आफै उम्मेद्वार बन्नु न्याय आफै गर्ने प्रवृत्तिको उदाहरणका रूपमा आलोचित छ। दलिततर्फ सर्वाधिक मत ल्याएका विजय जैरू समानुपातिक सूचीमा नअटिनु रास्वपाको समावेशी राजनीतिमाथिको सबैभन्दा ठूलो प्रश्न बनेको छ। पार्टी स्थापना कालदेखि जोडिएका सुदूरपश्चिममा 3 वर्ष संगठन विस्तारमा खटिएका 13,000 भन्दा बढी मत पाएका जैरूलाई सूचीबाट हटाइनु काम गर्ने कालो मकै खाने भालुसँग तुलना गर्न थालिएको छ। जैरूको पीडा केवल व्यक्तिगत होइन, दलित प्रतिनिधित्वको सवालमा गरिएको यो निर्णयले समानुपातिक प्रणालीको मर्म विपरीत गएको आरोपलाई बल दिएको छ। जैरूलाई हटाएको सूचीमा परेका डाक्टर रामजी राम स्वयंले असन्तुष्टि जनाउँदै आफ्नो कारणले जैरू छुटेका हुन् भने आफूलाई हटाउन आग्रह गर्नु पार्टीभित्रको नैतिक द्वन्द्वको उदाहरण हो। मतको अर्थ र आन्तरिक प्रतिस्पर्धाको औचित्यमाथि उनले उठाएको प्रश्नले रास्वपाले बनाएको प्राइमरि इलेक्सन प्रणाली कति विश्वसनीय छ भन्ने बहसलाई सार्वजनिक बनाएको छ। सबैभन्दा धेरै चर्चा भने कलाकार प्रकाश सपुतको नामलाई लिएर भएको छ।
दलित पुरुषतर्फ दोस्रो नम्बरमा सपुतको नाम देखिँदा राजनैतिक पृष्ठभूमि, पार्टी योगदान र प्रतिनिधित्वको सवालमा व्यापक बहस सुरु भएको छ। जहाँ चामल त्यहाँ चम्चा भन्ने उखान झैँ लोकप्रियता र सेलिब्रेटी छविको भरमा सांसद बन्ने बाटो खोलिनु समानुपातिको मर्म विपरीत भएको टिप्पणी भइरहेको छ। दलित अधिकारका लागि लामो समयदेखि सङ्घर्षरत व्यक्तिहरूलाई पन्छाएर कला क्षेत्रका सफल व्यक्तिलाई अवसर दिनु समावेशिताको नाममा गरिएको असमावेशी निर्णय ठानिएको छ। सपुतलाई मेयर बालेन्द्र शाहले अघि सारेको र बालेनको एकल निर्णयमा 34 जनाको सूची रास्वपाको समानुपातिक सूचीमा समेटिएको भनाइले पार्टीभित्र शक्ति केन्द्रको बहसलाई थप जटिल बनाएको छ। प्राइमरी इलेक्सनको प्रक्रिया एकातिर र बाहिरबाट आएको सूची अर्कोतिर हुँदा दुई डुङ्गामा खुट्टा राख्दा जस्तो अवस्था सिर्जना भएको देखिन्छ। यसको प्रत्यक्ष असर विजय जैरु जस्ता संगठनमा खटिएका कार्यकर्तामाथि परेको छ। कलाकारितामा सफल, आर्थिक र सामाजिक रूपमा स्थापित प्रकाश सपुत राजनीतिमा किन र कसरी आए भन्ने प्रश्न पनि उस्तै गहिरो छ। राजनीति नै सबै समस्याको समाधान हो भन्ने भ्रम फैलिनु र जुनसुकै क्षेत्रमा सफल व्यक्तिलाई राजनीतिमै तान्ने प्रवृत्तिले आफ्नो थलो छोडेर अर्काको खेत जोत्न जाने अवस्था निम्त्याइरहेको टिप्पणी बढ्दो छ। देश बनाउने काम राजनीति मात्र होइन, आफ्नो क्षेत्रमा इमान्दारीपूर्वक योगदान गर्दा पनि सम्भव हुन्छ भन्ने बहस यस प्रकरणले फेरि सतहमा ल्याएको छ। समग्रमा रास्वपाको समानुपातिक बन्द सूची विवादले पार्टीको आन्तरिक लोकतन्त्र, समावेशिता, निर्णय पारदर्शिता र नेतृत्वको नैतिक साहस सबैमाथि प्रश्न उठाएको छ। बोली र व्यवहार एउटै नभए विश्वास टुट्छ भनेझैँ परिवर्तनको भाष्य र व्यवहारबीचको दूरी बढ्दै जाँदा रास्वपाले पाएको जनविश्वासमा दीर्घकालीन असर पर्न सक्ने संकेत देखिएको छ। अब सूची सच्याएर गल्ती स्वीकार्ने कि आलोचनालाई बेवास्ता गर्दै अघि बढ्ने भन्ने प्रश्नमा पार्टी नेतृत्व उभिएको छ। यही निर्णयले रास्वपाको भविष्यको राजनैतिक चरित्र कस्तो हुनेछ भन्ने दिशा निर्देश गर्नेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।